अब चाहिँ नि ल नि त युट्युबबाट पैसा आएको छ होइन, अब बुढीलाई साडी किनिदिउँ चोली किनिदिउँ भन्नु बुढी खुलित्तै होइन। अब चाहिँ नि गर्लफ्रेन्डलाई किनिदिउँ न त, कुर्ती सुरुवाल होइन चोली किनिदिउँ त घाँगौडो भन्यो, गर्लफ्रेन्ड खुलित्तै। अर्काको बुढीहरू आश गर्छ भने अर्काको बुढी आश गरेर दिन त पिलित्तै होइन।
Sorry, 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 sorry.
पैसा हातको मैला अरे के मादरचोद, कहिले मरेको छस् खैनी बाहेक?
खैनी बाहेक, खैनी बाहेक।
टपाटप टपाटप टपाटप।
782.46 पैसा चाहिँ के गरेछ भन्दा ट्याक्स काटेछ क्या चोरहरूले, मुलाहरूले। नेपाल सरकारले चाहिँ मलाई गरिब बनाउनु भयो के, गुगलले अब धनी बनायो भने। Nothing is money, हँ? Money can't buy happiness. मुजी यो चाहिँ तेरो बाउ हो मुजी, त्यसो भएदेखि होइन, हँ? Money can't buy your happiness रे। ल मुजी यो के हो यो? यो तेरो खुसी होइन, यो के हो यो? यो के हो यो? ह्याप्पिनेस होइन यो। जबरजस्ती मलाई मन परी, जबरजस्ती मलाई काँधमा बन्दुक राखेर मुजी लगाइदिएको छ यो, हँ? पैसा नभए आउँथ्यो मुजी। ल यो ह्याप्पिनेस छैन भने ल होइन मुजी। कार गफ गरेर आउँछ मुजी, लुडो खेलेर कार किन्न सक्छ पैसा बिना?
लुडो खेलेर कार किन्न सक्छ पैसा बिना?
अरे मुझे चक्कर आने लग गया अब।
युट्युबबाट पैसा त आयो, अब के गर्ने त? युट्युबले पैसा त दियो होइन, गुगलले पैसा त दियो, अब के गर्ने? कति समाजसेवा गर्नु होइन, कति समाजसेवा गर्नु? समाजसेवा गर्दा गर्दा म बुढो भइसकेँ। यहाँ हेरी छाला चाउरी परिसक्यो। अब आइफोनको घडी देखाए जस्तो हुन्छ होला हुन त, तर छाला देखाएको मैले, हँ? अनि अब चाहिँ मैले के सोच गरिरहेको छु भने कति समाजसेवा गर्नु, कति गर्नु भाइ, कति गर्नु, आफूलाई सेवा कसैले गरेको छैन यार। त्यो हुँदाखेरि अब चाहिँ म चाहिँ तरुनीको सेवा,
तरुनीको सेवा।
बड़ा हरामी हो बेटा।
प्यारी समझ गई।
त्यो 15,500ले त नि भाइ काठमाडौँमा रुमको भाडा 5,000कै दरले दिने भने पनि 3 महिना पुग्छ कि 3-4 महिना पुग्छ, कति भाडा मात्रै दिने भने मुला। ल काठमाडौँमै बसेर पनि त मुलालाई चामलै किन्नु पऱ्यो भने 15,500ले चामल कति बोरा आउँछ, कति महिनालाई पुग्छ मुला? हँ? आलु मात्रै किन्नु पऱ्यो भने कति महिनालाई पुग्छ, कति केजी आउँछ? हँ? तरकारी मात्रै किन्नु पऱ्यो भने, टमाटर मात्रै किन्नु पऱ्यो भने कति महिनालाई आउँछ, प्याज मात्रै किन्नु पऱ्यो भने कति महिनालाई आउँछ मुला, होइन?
सिस्टम पार देंगे, सिस्टम पार देंगे।
अनि पो ब्याङ्कमा मेरो ग्लोबल आइएमई ब्याङ्क हो, त्यहाँनिर चेक गर्छु त पैसा आइसकेको रहेछ कि होइन। म त अनि यस्तो एक्साइटेड होइन, पहिलोचोटि हो नि त, यति एक्साइटेड है, महाकसम गर्लफ्रेन्डले छोड्दा पनि त्यति धेरै एक्साइटेड भएको थिएन कि।
महाकसम गर्लफ्रेन्डले छोड्दा पनि त्यति धेरै एक्साइटेड भएको थिएन कि।
नाटकै हो, नाटकै हो।
भने जम्मा मेरो 112.03 डलर थियो, तर ब्याङ्कमा चाहिँ कति इस्यु गर्दो भन्दाखेरि 101.98 डलर इस्यु गर्दो कि। यहाँ मेरो कति 101.98 डलर। अब मेरो अलिकति खाइदियो कि पैसा यिनीहरूले। अनि युट्युबको क्राइटेरिया चाहिँ 1000 सब्सक्राइब हुनुपर्छ, अनि त्यसपछि 3000 वाच our हुनुपर्छ कि 3000 घन्टा के, 3000 घन्टा भनेको कति हो, त्यो पुरा गरिसकेपछि मात्रै तपाईँ युट्युबको लागि एलिजिबल हुनुहुन्छ पैसा कमाउनको लागि युट्युबबाट। अब कति नयाँ हुनुहुन्छ होला, कति अब उत्साह बोकेर होइन, एउटा त्यो हुन्छ नि आगो बोकेर युट्युबमा केही गर्छु भनेर हिँडिरहनु भएको होला है। तपाईँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने बाटो सजिलो अप्ठ्यारो छैन अनि सजिलो पनि छैन है। तपाईँ अब कतिको समय दिनुहुन्छ होइन, त्यो फिल्डमा तपाईँ कतिको सिरियस हुनुहुन्छ भन्ने कुरा हो। युट्युब मात्र होइन, तपाईँ जुनसुकै फिल्डमा जानुहोस्, जुनसुकै क्षेत्रमा जानुहोस्, त्यहाँ तपाईँको सबैभन्दा चाहिने भनेको, सबैभन्दा ठुलो कुरा भनेको तपाईँको त्यहाँ लगाव अनि धैर्यता हुन्छ नि, एउटा पागलपन हुनु पऱ्यो कि होइन। त्यो पागलपन छ भने मात्रै तपाईँले चाहेको कुरामा सक्सेस गर्न सक्नुहुन्छ, त्यो एचिभ पाउनुहुन्छ न। हेलो हेलो, के छ खबर? नमस्ते, नमस्कार, सेवा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु है। आज पनि फेरि सदा चाहिँ एउटा छोटो मिठो भिडियो बनाउँ त है भनेर चाहिँ म उपस्थित भइसकिरहेको छु। अनि के अरे अब सधैँ ठाउँहरू घुमेको कता कता गएको मात्रै अब देखाउँथेँ, आज चाहिँ ट्याक्क बसेर अब केही कुराहरू तपाईँहरू सबैजनालाई सेयर गरौँ भनेर चाहिँ म उपस्थित भइसकिरहेको छु है। अनि अरू त के छ, ठिकै छ। गर्मी अलि बढिरहेछ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अनि यता काठमाडौँ महानगरको मेयरमा बालेन शाह हुनुहुन्छ, उतापट्टि धरानमा चाहिँ नि हर्क साम्पाङ हुनुहुन्छ, त्यस्तै गरी यता चाहिँ नि गोपी हमालहरू लगायत हुनुहुन्छ नेपालमा चाहिँ। अनि त्यसै गरी अहिले चाहिँ म यता विदेशतिर छु। अब यसो काम गरौँ, पैसो कमाउँ, अब भोलिपर्सि चाहिँ बिहे गर्नुपर्छ होइन, अनि छोराछोरी पाल्नुपर्छ भन्ने हेतुले अहिले उमेरमा चाहिँ अब यसो देश परदेश गरौँ चाहिँ अनुभवको लागि, अब आइफोन पनि चलाउनु पाइन्छ भन्ने जस्तो लागेर अनि साथीहरू सबैले उचाल्यो, विदेश गएपछि चाहिँ आइफोन चलाउनु पाइन्छ होइन, यी यत्रो यत्रो के जाति भएको आइफोन चलाउनु पाइन्छ भनौँ रहरले आइयो। तर यहाँ आइफोन चलाउनु चाहिँ एकदमै गाह्रो गाह्रो जस्तो हुँदो रहेछ, तर खैर केही छैन। अनि आज चाहिँ विशेष गरी अरू त केही थिएन, मलाई बोल्न पनि खासै आउँदैन, तपाईँहरूलाई थाहा छ है।
ये बहनचोद सारे मिलके हमको पागल बना रहे हैं।
यो के हो भन्दै हुनुहुन्छ होला, यो चाहिँ चुइगम हो है, खाँदै थिएँ अनि बोल्नको लागि चाहिँ मैले एकछिन निकालेको, अहिले फेरि म यहाँ खान्छु। अनि आज चाहिँ सानो सेयर गरौँ खुसीको कुरा भनेर चाहिँ म भिडियो बनाउँदैछु है। अब अरू त अब के हुन्थ्यो, अब यो युट्युब सम्बन्धी नै मैले चाहिँ युट्युब खोलेको लगभग 1 वर्ष अलि बढी भइसक्यो। अनि त्यही सिलसिलामा खासमा सुरुमा युट्युब सुरु गरेको चाहिँ यसो होइन मेमोरीको लागि भिडियोहरू टक्क राखौँ, अहिले उमेरमा यसो हल्ली हिँडेको, ढल्की हिँडेको, कुदी हिँडेको होइन ठाउँहरू अनि सम्झनाहरू एउटा अविस्मरणीय क्षण बन्छ, आजै जसरी त भोलि पनि रहँदैन भनेर चाहिँ खासमा सुरु गरेको मैले युट्युब च्यानल। त्यो पनि ग्यालेरीमा सबै भिडियो राख्न असम्भव भयो, मेमोरी फुल घरि के घरि के भएको कारणले गर्दाखेरि ल नि त होइन भनेर चाहिँ युट्युबमा भिडियो लगाउन थालेको हो। तर जे होस् भयो, बिस्तारै बिस्तारै राम्रै भयो। युट्युब मोनिटाइजेसनको त्यो क्राइटेरियाहरू पुरा गर्दै गर्दै एडसेन्स हुँदै हुँदै अनि के जाति युएस ट्याक्स फर्म हुँदै हुँदै आइडेन्टिटी भेरिफिकेसन हुँदै हुँदै आज चाहिँ विशेष गरी खुसीको कुरा के त भन्दाखेरि मेरो चाहिँ फाइनल्ली युट्युबले पहिलोचोटि पैसा, मनी, धन,
धन।
Great successful person.
सम्पत्ति हुन्छ नि, पैसा चाहिँ मेरो पहिलोचोटि मलाई दिएको छ है। मैले सबै क्राइटेरिया पुरा गरेर अनि सबै कुरा मिलाउँदै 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 गरेर गएको थिएँ। अनि त्यो आधारमा युट्युबले चाहिँ अब ठिक छ नि त, त चाहिँ नि तँ जस्तो अब टक्क होइन यस्तो ह्यान्डसम चट्ट मिठो बोल्ने होइन, हावा हावा भए पनि छाडा छाडा भए पनि चाहिँ मिठो बोल्ने, केही चाहिँ नि गर्नु खोज्नेलाई ठिक छ नि त, चाहिँ नि हौसला स्वरूप प्रोत्साहन स्वरूप यसो तँलाई बाटो खर्च। हुन त अब खर्चकै कुरा गर्ने हो भने दोब्बर कम्पनी घाटामा छ होइन, र पनि त्यसको बावजुद पनि युट्युबले चाहिँ केही मलाई पैसा दिएको छ है। मैले सोचेकै थिइनँ, युट्युब सुरु गर्दै गर्दा मैले यस्तो सोचेकै थिइनँ कि सायद मैले अब एक दिन म युट्युबबाट पैसा कमाउँछु भनेर यो फिल्डमा लागेको भएदेखि सायद म असम्भव पनि हुन सक्थेँ होइन, फेल पनि हुन सक्थेँ। तर मैले चाहिँ यसो मेमोरीको लागि भनेर सुरु गरेको, तर मैले कन्टिन्यू भिडियोहरू लगाएँ। हरेक बाधा समस्याको बावजुद पनि मैले युट्युबमा बिस्तारै अलिअलि अलिअलि काम गरिराखेँ होइन। न भ्युज आउँथ्यो न लाइक, लाज लाग्थ्यो, तर पनि त्यो कुराहरू सबलाई पचाउँछु म है।
अरे कहना क्या चाहते हो?
मेरो चाहिँ त्यो किसिमको बानी छ कि अलिक जिउछडा प्रवृत्तिको। करिब आजभन्दा 6 महिना अगाडि चाहिँ मेरो च्यानल मोनिटाइज भइरहेको थियो। भनेको त चाहिँ अब युट्युबले चाहिँ युट्युबबाट पैसा कमाउनु योग्य छस् भनेर युट्युबले चाहिँ भनिरहेको थियो।
होइन होला, के हो?
अबे साले तभी।
त्यसपछि पनि धेरै क्राइटेरिया हुँदो रहेछ, त्यो सबै पुऱ्याउनु पर्दो रहेछ है। अनि पुऱ्याउँदै पुऱ्याउँदै अहिले चाहिँ ठ्याक्क मेरो चाहिँ युट्युबबाट पैसा आइरहेको छ। अनि त्यही कुरा चाहिँ तपाईँहरूलाई सेयर गरौँ भनेर चाहिँ म आज यहाँ हतार हतार काम सकेर अलि पर यहाँ पार्कमा आएर बसिरहेको छु। अनि के अरे पार्कमा आएर बसिरहेको छु, कामको काम पुरै है। अनि अब आजभोलि दिन पनि छोटो भइसक्यो नि त, अनि दिन छोटो भएकोले गर्दाखेरि भिडियो बनाउनै पाइँदैन कि, किनभने रात परिहाल्छ नि त काम गर्दा गर्दै। अनि आज चाहिँ काम अलि चाँडै सक्यो, अनि त्यही भएर कुद्दै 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 आएँ। अनि उतापट्टि स्कुटर फालिराखेर अनि म चाहिँ यहाँनिर भिडियो बनाउन आएको, यही तपाईँहरूलाई सेयर गरौँ भनेर। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है, जसको कारणले गर्दा आज मलाई युट्युबले पैसा दिएको छ, युट्युबले पत्याएको छ भनौँ। अब चिनेको नचिनेको तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ है। अनि युट्युबको क्राइटेरिया चाहिँ 1000 सब्सक्राइब हुनुपर्छ, अनि त्यसपछि 3000 वाच our हुनुपर्छ कि 3000 घन्टा के, 3000 घन्टा भनेको कति हो, त्यो पुरा गरिसकेपछि मात्रै तपाईँ युट्युबको लागि एलिजिबल हुनुहुन्छ पैसा कमाउनको लागि युट्युबबाट। अनि त्यो त भयो। त्यसपछि फेरि तपाईँको एडसेन्स बनाउनुपर्छ, एडसेन्स अकाउन्ट, अनि त्यसपछि एडसेन्स बनाएपछि एज भेरिफिकेसन, अनि ब्याङ्क एड गर्नुपर्छ खाता, अनि त्यसपछि आइडेन्टिटी भेरिफिकेसन, अनि पछिबाट सबैभन्दा समस्याको कुरा चाहिँ के त भन्दाखेरि एडसेन्सले, गुगल एडसेन्सले एउटा पिन पठाउँदो रहेछ होइन। अनि त्यो पिन चाहिँ पाइएन भनेदेखि तपाईँले जतिसुकै क्राइटेरिया पुरा गरे पनि के जाति नहुँदो रहेछ कि, पैसा नआउँदो रहेछ। त्यो चाहिँ त्यो 6 डिजिटको पिन चाहिँ पठाउँदो रहेछ युट्युबले हुलाकबाट होइन, जिमेलमा नमिल्ने रहेछ। अनि त्यहाँ पनि मेरो धेरै लफडा भयो। धेरै लफडा भएपछि म चाहिँ हार खाइसकिरहेको थिएँ। अनि फेरि त्यस्तै भयो। अनि एकजना दाइलाई मैले युट्युबबाटै भेटिरहेको थिएँ, अनि उहाँको पनि एडसेन्सको कोड आएको रहेछ भर्खर, अनि मेरो चाहिँ आएकै थिएन। मैले दुई तिनचोटि सेन्ड गरिसकिरहेको थिएँ, तिन चारचोटि मात्रै पाँच जम्मा। अनि त्यो दाइलाई चाहिँ मैले वाट्सएपको लिङ्क राख्नु भएको रहेछ, अनि त्यहाँबाट कन्ट्याक्ट गरेँ। अनि कन्ट्याक्ट गरेपछि अनि दाइले जे होस् सहर्ष स्वीकार दिनुभयो मेरो रिक्वेस्टलाई। अनि मैले चाहिँ दाइको ठेगाना राखेँ, मेरो ठेगानामा आएको थिएन, अनि दाइको ठेगाना राखेर अनि एडसेन्स कोड दाइबाट लिएँ। म दाइको च्यानल पनि मेन्सन गरिदिन्छु, हाम्रो हिमाल मगर दाइ हुनुहुन्छ है, दाइलाई पनि धेरै धेरै धन्यवाद। तर पछि मेरो फेरि घरमा पनि एडसेन्सको कोड आयो, तर अलिक पछि आयो। त्योभन्दा अगाडि दाइको ठेगानामा आइसकिरहेको थियो। मेरोमा चाहिँ एक हप्ता पछि आयो, आउनुपर्ने समयभन्दा अगाडि अनि पछाडि। अनि त्यो हुँदाखेरि दाइकोबाट मैले आइडेन्टिटी भेरिफिकेसन गरिसकिरहेको थिएँ। अनि त्यो सब बाधाहरूलाई चिर्दै चिर्दै अहिले चाहिँ युट्युबबाट पैसा आएको छ। अब कति आयो भन्ने पनि होला खुल्दुली है, अब कति नयाँ हुनुहुन्छ होला, कति अब उत्साह बोकेर होइन, एउटा त्यो हुन्छ नि आगो बोकेर युट्युबमा केही गर्छु भनेर हिँडिरहनु भएको होला है। तपाईँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने बाटो सजिलो अप्ठ्यारो छैन अनि सजिलो पनि छैन है। तपाईँ अब कतिको समय दिनुहुन्छ होइन, त्यो फिल्डमा तपाईँ कतिको सिरियस हुनुहुन्छ भन्ने कुरा हो। युट्युब मात्र होइन, तपाईँ जुनसुकै फिल्डमा जानुहोस्, जुनसुकै क्षेत्रमा जानुहोस्, त्यहाँ तपाईँको सबैभन्दा चाहिने भनेको, सबैभन्दा ठुलो कुरा भनेको तपाईँको त्यहाँ लगाव अनि धैर्यता हुन्छ नि, एउटा पागलपन हुनु पऱ्यो कि होइन। त्यो पागलपन छ भने मात्रै तपाईँले चाहेको कुरामा सक्सेस गर्न सक्नुहुन्छ, त्यो एचिभ पाउनुहुन्छ, नत्र चाहिँ गाह्रो हुन्छ है। किनभने हिँड्दै गर्दाखेरि सङ्घर्षमा चाहिँ धेरै बाधा अवरोधहरू आउँछ होइन। त्यो हुँदाखेरि त्यो कुरालाई जसले पचाउन सक्छ, त्यो कुरामा चाहिँ जो बाधा अड्चन आउँदा आउँदै पनि एकदमै होइन अडिग टिकेर बस्न सक्छ, त्यो मान्छे नै सफलतामा पुग्छ है। एउटा पागलपन चाहिँ हुनैपर्छ र त्यो ममा पनि थियो, किनभने अब यहाँ ड्युटी गर्दा गर्दा गरेको भइन्छ, अनि त्यसपछि भिडियो एडिट गर्नु पऱ्यो, टाइम त्यस्तै लाग्छ है, अनि अपलोड गर्दा त्यस्तै, फेरि अब भिडियो बनाउने टाइम हुँदैन, बिदाको दिन यसो घुम्नु गएको बेला बनाउने हो होइन। अनि त्यति गर्दा गर्दै पनि मैले चाहिँ छोडिनँ, जिउ छाड्दा छाड्दा जिउ छाड्दा छाड्दा कहिले कहिले मुख पनि छोड्यो। अनि त्यति हुँदा हुँदै अनि चाहिँ फाइनल्ली के अरे मेरो चाहिँ अनि पैसा आएको छ होइन। मलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अनि नगर्नुहुने मुलाको सागहरूलाई पनि धेरै धेरै धन्यवाद है। के भन्ने अब अरू त मिलाएर बुझौँ। अब फेरि सबैलाई लागेको होला पैसा चाहिँ कति आयो त, ए कहाँ कहाँ चिलाउँदैछ भन्दा होला है भनेर भन्दै होला होइन मान्छेहरूले। तर यहाँ चाहिँ कसम भनेको मछेट यति धेरै छ, यति ज्यादा रहेछ मछेट, यो बसेपछि यो खुन नखाई जाँदैन के, त्यो त्यति ज्यादा रहेछ के, कि मार्नुपर्छ लास्टै। ल मार यार मलाई, त्यत तुरीको फुल देखाइहाल्यो नि। अनि त्यस्तो छ। अनि अब यसले आज धेरै बकवास गरिसक्यो, कति पैसा चाहिँ युट्युबले कति दियो त भन्ने लागेको होला होइन। अनि मेरो चाहिँ फाइनली $100 भयो, तर त्यो मलाई थाहा छैन किन हो। मैले चाहिँ $100को बनाएको थिएँ, तर मेरो चाहिँ $112 भएपछि ठ्याक्क पठाइदियो, युट्युबले पठाइदियो $112 भएपछि। अनि म यहाँ तपाईँहरूलाई यहाँ मैले उ गरेर राखिरहेको छु एकछिन है त, खोयो यार फेभरेटै छैन त।
मेरो चाहिँ 112.03 डलर भएपछि युट्युबले चाहिँ इस्यु गरिदियो ब्याङ्कमा, आत्थामाका डक इस्यु गरिदियो। अनि त्यसपछि त्यो चाहिँ कहिले भनेदेखि जुलाईको 31मा मलाई इस्यु गरिदियो। त्यो चाहिँ के अरे उमा यता त्यो मेरो चाहिँ पुरा थ्रेसहोल्ड चाहिँ त्यति पुरा भयो। अनि त्यसपछि अगस्तको कति भनेदेखि अगस्तको 21 तारिक चाहिँ मेरो इस्यु गरिदियो ब्याङ्कमा गुगलले। तर त्यहाँ चाहिँ के गर्यो भने जम्मा मेरो 112.03 डलर थियो, तर ब्याङ्कमा चाहिँ कति इस्यु गरिदियो भन्दाखेरि 101.98 डलर इस्यु गरिदियो कि। यहाँ मेरो कति 101.98 डलर, अब मेरो अलिकति खाइदियो कि पैसा यिनीहरूले, गुगलले त्यो एक्सचेन्ज गरेको खाइदियो होला। अनि त्यसपछि पठाइदियो। अनि अगस्त 21 तारिकमा मलाई नोटिफिकेसन सुरुमा के आइरहेको थियो भनेदेखि तेरो चाहिँ पैसा अब पठाउनु पर्ने त्यो तैँले त्यो निर्धारण गरेको जति 112 डलर भइसक्यो, तँलाई चाहिँ अब अगस्तको 21 तारिकदेखि अगस्तको चाहिँ कति तारिक भन्दाखेरि कति तारिक भन्दा 26 तारिकसम्म तँलाई ब्याङ्कमा पठाइदिन्छ भनेर ऊ आइरहेको थियो इमेलमा। अनि म चाहिँ पुरै एक्साइटेड भएँ कि कहिले पठाउँछ कहिले पठाउँछ, जिमेलमा नोटिफिकेसन दिन्छ होला यति पठाइदियो भनेर भने होइन। तर त्यो पर्खिँदा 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 गरेँ, पठाएन के। 24 तारिक के अरे 25 तारिक 26 तारिक हुन आँटिसक्यो। अनि त्यसपछि कामबाट पो गएर अनि जिमेल हेरेँ, फेरि थिएन। जहिले जिमेल चेक गर्थेँ म चाहिँ, कहाँ यो सङ्गीत बज्यो। अनि त्यसपछि अनि पो ब्याङ्कमा मेरो ग्लोबल आइएमई ब्याङ्क हो, त्यहाँनिर चेक गर्छु त पैसा आइसकेको रहेछ कि होइन। म त अनि यस्तो एक्साइटेड होइन, पहिलोचोटि हो नि त, यति एक्साइटेड है, महाकसम गर्लफ्रेन्डले छोड्दा पनि त्यति धेरै एक्साइटेड भएको थिएन कि।
महाकसम गर्लफ्रेन्डले छोड्दा पनि त्यति धेरै एक्साइटेड भएको थिएन कि।
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
होइन। अनि यति एक्साइटेड भएँ, ओ my God, म छक्क परेँ कि, म त सक भइदिएँ कि होइन। कसम भनेको मैले सोचेकै थिइनँ नि त, आउला पैसा आउला पैसा आउँछ आउँदैन केही थाहा थिएन पहिलोचोटि। अनि म जहिले भात खाएर सुत्थेँ दिउँसो, हाम्रो रेस्ट टाइम हुन्छ 1 घन्टा, त्यति बेला चाहिँ निन्द्रै लागेन कि। मैले फेसबुकमा पोस्ट गरिदिइरहेको थिएँ निन्द्रा लागेन भनेर, युट्युबबाट पैसा आएको दिन निन्द्रा लागेन भनेर, तर कसैले पत्याएन कि। तर त्यो चाहिँ साँच्चै रियल्ली थियो कि, त्यो चाहिँ एक्साइटेड भएर के निन्द्रै लागेन कि सुत्नु पऱ्यो। अनि पैसा चाहिँ कति पठाइदिएछ भन्दाखेरि 24 अगस्त 25 भनेको 24 तारिकको बेलुकाखेरि नै पठाइदिएको रहेछ। म चाहिँ 25 तारिक बेलुकासम्म पनि थाहा थिएन कि। अनि त्यति बेला चाहिँ कति पठाएको रहेछ भने त्यति बेलाको एक्सचेन्ज रेट अनुसार चाहिँ 111.98 डलरको चाहिँ कति रहेछ भन्दा 15,649.21 रुपियाँ के। कति रे? 15,649.21 रुपियाँ के होइन। 111.98 डलरको चाहिँ एक्सचेन्ज रेटमा त्यति हुँदो रहेछ कि। अनि त्यति एक्सचेन्ज गरिदिएर पठाइदियो कि। यहाँनिर छ क्या, मैले डिटेल सबै राखिरहेको छु, मैले स्क्रिन सेयर पनि देखाइदिन्छु। अनि 100 डलर त्यतिको चाहिँ 15,649.21 डलर पठाइदिएको रहेछ। म त झन्डै बिहोस भइदिएँ क्या, छक्क के होइन, सोचेकै थिइनँ है त्यति अब पठाइदिएला, अब छक्क परिदिएँ क्या म। हुन त अब के भन्नु खै, अहिले आँसु पनि आइसक्यो होला मेरो सायद।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अनि त्यतिमध्ये चाहिँ कति ट्याक्स काटेछ भन्दाखेरि कति आएको, नेपाल सरकारले चाहिँ कति खाएछ भने चोरहरूले 782.46 रुपियाँ चाहिँ ट्याक्स काटेछ कि। 15,649.21 पैसा मात्रै कति काटेछ भन्दा 782.46 पैसा चाहिँ के गरेछ भन्दा ट्याक्स काटेछ क्या चोरहरूले, मुलाहरूले। नेपाल सरकारले चाहिँ मलाई गरिब बनाउनु भयो कि, गुगलले अब धनी बनायो भने। अनि त्यति ट्याक्स काटेछ है, केही भन्दिनँ। अनि सुत्नु भन्छु निन्द्रै लागेन है यो हेरेपछि। अनि त्यतिकै फेरि काममा जाने बेला भयो, काम गरेँ। अनि यसको अब भिडियो चाहिँ बनाएर ट्याक्क के अरे सेयर गरिदिउँ न त है, तपाईँहरूलाई पनि अब नयाँ युट्युबमा काम गर्दै गर्नुभएकोहरूलाई पनि यसो प्रोत्साहन हुन्छ है। यहाँनिर अब समय दिन सक्यो भने यहाँबाट पनि यसो दुई चार पैसा आउँछ है भन्ने तरिकाले यसो प्रोत्साहन होस् न त भनेर चाहिँ मैले भिडियो बनाएको हो। अब लाग्दो होला ए मुला ए मुला के मुला 15,000 आएको पनि, 15,500 आएको पनि मुला भिडियो बनाएको देखाएको भन्थ्यो। कतिलाई त लागेको होला धन्ना त्यो मादर चोतहरूलाई होइन। त्यो मलाई मतलब भएन क्या होइन, तिनीहरूलाई थाहै छैन 15,500 भनेको कति हो। त्यो 15,500ले त नि भाइ काठमाडौँमा रुमको भाडा 5,000कै दरले दिने भने पनि 3 महिना पुग्छ कि 3-4 महिना पुग्छ। कति? 5 10 15, अरे होइन 5 10 15, 4 महिना भाडा पुग्छ क्या भाइ। भाडा मात्रै दिने भने मुला। ल काठमाडौँमै बसेर पनि त मुलालाई चामलै किन्नु पऱ्यो भने 15,500ले चामल कति बोरा आउँछ, कति महिनालाई पुग्छ मुला? आलु मात्रै किन्नु पऱ्यो भने कति महिनालाई पुग्छ, कति केजी आउँछ? तरकारी मात्रै किन्नु पऱ्यो भने, टमाटर मात्रै किन्नु पऱ्यो भने कति महिनालाई आउँछ, प्याज मात्रै किन्नु पऱ्यो भने कति महिनालाई आउँछ मुला होइन? साले हेर्दा पो 15,500 मुला। नेपालको बेसिक स्यालेरी कति छ? कति छ नेपालको बेसिक स्यालेरी? 15,000 छ। इस खुलित्ते 15,000 पनि छैन होइन। त्यो त फुर्ती नलाउँदा हुन्छ है। त्यस्तो छ नि त कुरा होइन। भएदेखि त अब तरुनीलाई यसरी उडाउँथिस् होला। मेरो पनि त्यही सोच छ अब फेरि भाइ,
मेरो पनि त्यही सोच छ अब फेरि भाइ।
युट्युबबाट पैसा त आयो, अब के गर्ने त? युट्युबले पैसा त दियो होइन, गुगलले पैसा त दियो, अब के गर्ने? कति समाजसेवा गर्नु होइन, कति समाजसेवा गर्नु? समाजसेवा गर्दा गर्दा म बुढो भइसकेँ, यहाँ हेरी छाला चाउरी परिसक्यो। अब आइफोनको घडी देखाए जस्तो हुन्छ होला हुन त, तर छाला देखाएको मैले। अनि अब चाहिँ मैले के सोच गरिरहेको छु भने कति समाजसेवा गर्नु, कति गर्नु भाइ, कति गर्नु। आफूलाई सेवा कसैले गरेको छैन यार। त्यो हुँदाखेरि अब चाहिँ म चाहिँ तरुनीको सेवा,
तरुनीको सेवा।
अब युट्युबबाट आएको पैसाले के गर्नु त भन्दाखेरि तरुनीको सेवा गरौँ भन्ने मैले सोचिरहेको छु कि होइन। अब कति समाजसेवा गरौँ मात्रै गर्नु। त्यो हुँदाखेरि अब यो युट्युबबाट आएको पैसाले चाहिँ तरुनीको सेवा गरौँ भनेर मैले सोचिरहेको छु। अब चाहिँ नि ल नि त युट्युबबाट पैसा आएको छ होइन, अब बुढीलाई साडी किनिदिउँ, चोली किनिदिउँ भन्नु बुढी खुलित्तै होइन। अब चाहिँ नि गर्लफ्रेन्डलाई किनिदिउँ न त, सुरी कुर्ती सुरुवाल होइन, चोली किनिदिउँ त घाँगौडो भनौँ, गर्लफ्रेन्ड खुलित्तै। अर्काको बुढीहरू आश गर्छ भने अर्काको बुढी आश गरेर दिन त पिलित्तै होइन।
Sorry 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 sorry.
त्यो हुँदाखेरि अब चाहिँ मैले तरुनीको सेवा गर्ने विचार गरिरहेको छु होइन। अब कस्तो छ भने यो चाहिँ अब पैसा मेरो मैले नेपालको ब्याङ्क अकाउन्ट एड गरेको हुँदाखेरि ग्लोबलमा पठाइदिएँ नेपालमा। त्यो हुँदाखेरि अब यहाँ कोरियामा काम चलेन, नत्र अब कोरियाको ब्याङ्क एड गरेको भएदेखि अब मसाज जानुहुन्थ्यो, गलेको बेला यसरी मजाले मसाज गरिदिन्थ्यो होइन। अनि कति शीतल हुन्थ्यो, अनि आनन्दले सुतिन्थ्यो नि, ठ्याक्कै एकचोटि मसाजलाई पुग्थ्यो पनि। तर अब चाहिँ नि अब नेपालको खातामा छ पैसो, अब यहाँ मसाजै कसरी जानु? त्यो हुँदाखेरि अब नेपालतिरकै तरुनीहरूको सेवा गर्ने मैले विचार गरिरहेको छु। कोही तरुनीहरू चाहिँ सेवा गर्न राजी भएकोहरूलाई चाहिँ हात उठाउँदाखेरि हुन्छ है। मेरो सबै दुखिसक्यो जिउ। अनि ए अब यो फेरि देख्यो होला, यो के हो, यो के हो? मान्छे भन्छ नि पैसा केही होइन अरे क्या, नथिङ is money, money can't buy happiness. मुजी यो चाहिँ तेरो बाउ हो मुजी, त्यसो भएदेखि होइन, money can't buy your happiness रे। ल मुजी यो के हो, यो तेरो खुसी होइन, यो के हो, यो के हो, यो ह्याप्पिनेस होइन। यो जबरजस्ती मलाई मन परी जबरजस्ती मलाई काँधमा बन्दुक राखेर मुजी लगाइदिएको छ यो, पैसा नभए आउँथ्यो मुजी। ल यो ह्याप्पिनेस होइन भने ल होइन मुजी। कार गफ गरेर आउँछ मुजी, लुडो खेलेर कार किन्न सक्छ
लुडो खेलेर कार किन्न सक्छ,
अरे मुझे चक्कर आने लग गया अब।
पैसा बिना? पैसा तेरो खुसी होइन भने ठिक छ, पैसाले खुसी किन्न सक्दैन मैले मान्छु, तर तेरो खुसी पैसा, तेरो खुसी चाहिँ कार हो भने नि कार किन्नलाई पैसा चाहिन्छ मादर चोत। त्यो हुँदाखेरि पैसाले नै खुसी किन्ने हो, पैसा सबै थोक भएन त मुला। पैसा छैन भने तरुनी जाँठा घुम्छ तेरो वरिपरि मुला, घुम्दैन नि भाइ, यो खुलित्तै घुम्नु त मुला, अनुहार यस्तो छ अनि कसरी घुम्छन्? त्यो हुँदाखेरि अनि मान्छे भन्छ नि पैसा हातको मैला अरे के मादर चोत, कहिले मरेको छस् खैनी बाहेक,
खैनी बाहेक।
यसरी कति गाह्रो हुन्छ यहाँ के जाति मार्नु भनेर मुला हातको मैला नमुजी खैनी खाएर हिँड्ने, खैनी खाएर हिँड्ने भोसडीहरू हातको मैला अरे।
चुतिया। एकचोटि मारेर हेर त भाइ, हातबाट मैला निकाल्नु कति गाह्रो रहेछ मुला। तेरो दाइको यहाँ ठेला उठिरहेछ, हेर चुतिया, यहाँ हेर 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 हेरी हात कस्तो भइरहेछ साला रन्डा। देखिस् हातको मैला निकाल्दा कति कस्तो हुँदो रहेछ। यहाँ हेर सबै के जाति ठेला उठिरहेछ, मादर चोत भोसडीको मुजी हातको मैला अरे सब त्यो सब मलाई मन बुझाउनु भन्ने मन गढन्त कहानीहरू त्यो मुजी बेकार हो त्यो। त्यसो भन्नेलाई मेरो छेउमा म झ्याम झ्याम्दै म लडाइदिन्छु मुला चुतिया, केही गर्नु सक्दैन साला जिन्दगीमा। अनि त्यसपछि ए पैसा त हातको मैला रे, पैसाले खुसी किन्नु सक्दैन रे मुजी। हो त्यही भएर गर्लफ्रेन्ड पछि नलागेको मुला, यहाँ पैसा नभएर साले रन्डा तँलाई किन खुसी चाहियो भनेर मुला। यहाँ पैसा हुनेको त यहाँ हालत त्यस्तो छ जाँठा, तरुनीको हात समाएर हिँड्नुपर्ने बेलामा के जाति गाडी समाएर हिँड्नुपर्छ दिनभरि चुतिया। त्यो हुँदाखेरि त्यस्तो छ है। त्यो हुँदा सबै कुरा जिन्दगीमा सबै कुराको आवश्यक छ है, तर कसको कति बेला आवश्यक हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। पैसा सर्वे सर्व भन्ने कुरा पनि होइन है, अनि पैसा के होइन भन्ने पनि होइन। मुजी भोक लाग्दैन थाहा हुन्छ त मादरचोदलाई पैसा के हो भनेर मुला। ऊ त्यहाँनिर पसलमा मुजी यत्रो यत्रो छ नि, यत्रो यत्रो हो, यत्रो यत्रो भोगटे त्यहाँ बेच्नु राखेको हुन्छ मुला, यत्रो यत्रो सुन्तला बेच्नु राखेको हुन्छ, यत्रो यत्रो मुला बेच्नु राखेको हुन्छ। त मादरचोदले चाहिँ त्यत्तिकै दिन्छ मुला, मलाई भोक लागेको थियो भनेर दिन्छ? दिँदैन नि भाइ। टु बी प्र्याक्टिकल यार, प्र्याक्टिकल हुनु पऱ्यो नि। पैसा बिना जे पाए त्यो मुजीलाई लड्ने गरिदिनु। त्यो हुँदाखेरि अब यसको कुरा हेर्नु, पैसाले अब खुसी किन्नु सक्छ सक्दैन, तर यो लुगा चाहिँ मैले किनेँ, अब जिउमा मेरो भूत लागेको खुलितै अब राईको छोरा एउटै छैन होइन, अब के गर्ने त भन्दा रहर त पुरा गर्नु पऱ्यो यी होइन। अनि यो चाहिँ भुत्लावाला लुगा हो क्या, बुबु पनि देखिरहेछ यी। यो चाहिँ भुत्लावाला लुगा चाहिँ मैले किनेँ के यो लुडो खेलेर त दिएन होला मलाई, यो त पैसैले दियो होला होइन। त्यो हुँदाखेरि पैसा धेरै कुरा हो, तर पैसा सबै कुरा हो। पैसाको लागि ज्यान लिनु र यहाँ दिनु हुँदैन है त, म चाहिँ त्यही भन्छु। अनि मैले पनि यो पैसाकै कारणले रहर पुरा गरेँ। यी भुत्ला थिएन, अब यी के गर्नु, पैसा थियो, पैसा फालिदिएको मलाई यो फाल्दै मेरो रहर पनि पुरा भयो, जिउमा भुत्ला भयो जस्तो देखिन्छ। यी यो पनि त्यतिकै त दिएन होला, रहर त तँलाई पनि थियो होला, हातको मैला पैसा भन्नेलाई, पैसाले खुसी किन्न सक्दैन भन्नेलाई पनि रहर त थियो होला। यत्रो यत्रो फोन बोक्नु, यो आइफोन यो यस्तो यत्रो बोक्नु, यी हेर हेरी ए हेरे कस्तो बत्ती बल्छ अनि देखिस् हो, रहर त थियो होला होइन। पैसा हातको मैला हो भन्ने मादरचोदलाई पनि बोक्नु आइफोन, तर के गर्नु भाइ, तेरो त यसरी मार्दाखेरि हातबाट खैनी मात्रै आयो मलाई, पैसा आएन होला, अनि के गर्छस् त भाइ, आइफोन त खुलितै, बिउरा खुलितै, के गर्नु अब, बिउरा पनि अलिकति हुनुपर्छ भाइ आइफोन बोक्नुको लागि। त्यो हुँदाखेरि हेर नानी बाबु हो, कसैलाई पनि घोचेर होच्याएर बोल्नु हुँदैन, म जस्तो सोझो सिधा इमान्दार हुनुपर्छ है।
कौन चूतिया है, कौन है ये?
अनि मैले चाहिँ बोलगम खाएँ अहिलेको, एकछिनपछि खाँदा अलिकति गुलियो रहन्छ क्या। अनि अब त्यही हो, के भन्छु भनेदेखि उमेरमा तपाईँले दुःख पाउनुपर्छ, दुःख गर्नुपर्छ, दुःख दिनुपर्छ, दुःख लिनुपर्छ होइन, दुःख हेर्नुपर्छ, दुःख देखाउनुपर्छ, सबै कुरा गर्नुपर्छ कि उमेरमा, उमेरमै हो, हरेक कुराको अनुभव लिनुपर्छ। तर कसको कति लिने भन्ने हो होइन, त्यो नाइ नाइ भन्दा भन्दै जबरजस्ती गर्नु हुँदैन। त्यो हुँदाखेरि अब ठिक छ, यस्तै हो जिन्दगी है, यसरी नै चलिरहन्छ। पैसालाई कमाएर चिलाउनेको पाछाडि उडाउनेहरू पनि मैले देखिरहेको छु, अनि पैसालाई कमाएर यसरी चिम्टाले चेप्नेहरू पनि देखिरहेको छु। त्यति साह्रो पनि नगरौँ भन्छु क्या होइन। पैसा कमाउनुपर्छ, पैसा बचाउनुपर्छ, पैसा कमाउँदाखेरि जिन्दगी जिउनु नबिर्स्यौँ भन्छु कि होइन। अनि अर्को कुरा, पैसा कमाएपछि बचत पनि गरौँ, किनभने हाम्रो यो जवानी यो उमेर सधैँभरि रहँदैन। पैसा कमाउनलाई योग्य होइन, भोलि त हाम्रो जिन्दगी त भोलि त हाम्रो त खुलित्तै हुन्छ होइन। आज के जति आज 100 केजीको भारी उठाउनेले होइन, उठाउन सक्नेले पछि त उमेर ढल्किँदै गएपछि त 10 केजी पनि सकिँदैन होइन। अनि आज तिन चारजनालाई सहारा, तिन चारजनालाई बोकेर हिँड्ने मान्छेले पछि आफ्नै ज्यान पनि उठाउन सकिँदैन होइन।
त्यो हुँदाखेरि सबै कुराहरूको ख्याल गरेर चाहिँ नि अगाडि बढ्नुपर्छ, पैसा कमाउनुपर्छ, दुःख गर्नुपर्छ, पैसा बचाउनुपर्छ। तर चाहिँ नि पैसा नै सबै थोक हो भनेर चाहिँ नि पैसाको लागि त्यति धेरै मरिमेट्नु पनि हुँदैन जस्तो लाग्छ मलाई है। अब अरू त के भन्नु, अब मैले भनिगएँ यी फेरि पैसा के होइन भन्दै अब यो आइफोन त्यतिकै दिँदैन, यी यो त्यतिकै दिँदैन, यो त्यतिकै दिँदैन, यी साला यो त्यतिकै दिँदैन, अब के गर्नु है। त्यसको लागि त दुःख गर्नै पर्छ है। अनि म चाहिँ अब उठिसकिरहेको छु फाइनली। म चाहिँ यो पार्कमा आएको थिएँ, अझ धेरै मैले बकवास गरेँ है। अनि अब चाहिँ म घरतिर जान्छु। अनि त्यही हो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरिदिनुहुन्छ, मेरो भिडियो लाइक कमेन्ट गरिदिनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि कमेन्ट के अरे सब्सक्राइब गरेर फेरि अर्को दिन रिस उठेको बेलामा सब्सक्राइब गरेर हिँड्ने तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रन्डाको बानलाई भेट्यो भने निधारमै दिन्छु यो आइफोनले होइन।
खत्तम, bye bye, tata, good bye, गया।
अनि त्यो हुँदाखेरि अब तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि म अरू अरू पनि यस्तै कुराहरू तपाईँहरूलाई अपडेट गराउँदै जान्छु है, देखाउँदै जान्छु, जनाउँदै जान्छु, बनाउँदै जान्छु। त्यो हुँदाखेरि अब यति भन्दै अब के धेरै बकवास गर्नु है। घरमा भात पाकिसक्यो, मलाई नपर्खिनु, खाना खानु, म एकछिन आएर खान्छु, भिडियो बनाउनु हिँडेँ भनेर भाइलाई म चाहिँ भनेर यता आएको। भाइको आज बनाउनु पालो थियो, मेरो हिजो थियो। त्यही भएर अब यति भन्दै म चाहिँ अब दुई शब्द यहीँ बन्द गर्दै फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा जनाउँदै तपाईँहरूकै रसिलो हँसिलो शीतल शीतल खालको केटो बिदा हुन्छु। हस्त, बाई बाई, नमस्ते। चुतिया हो क्या, चुतिया हो क्या भोसडीवाला।